त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सुविधा सम्पन्न बनाउन तीव्र रूपमा काम भइरहेको छ। क्रिकेट प्रेमीहरूले अबको केही समयपछि नै फ्लड लाइट सहित आधुनिक रङ्गशालाको मज्जा लिन सक्नेछन्। विश्व क्रिकेट जगतमा नेपाली क्रिकेट दर्शकहरूको छुट्टै पहिचान छ। नेपाली दर्शकहरूको क्रिकेटप्रतिको मोहकै कारण अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाललाई लगातार दोस्रो पटक डिजिटल इन्गेजमेन्ट अवार्ड समेत दिइसकेको छ। विश्वको जुनसुकै कुनामा खेल भए पनि उल्लेख्य रूपमा रातो चन्द्र सूर्य अङ्की झण्डा बोकेका नेपाली दर्शक पुगिहाल्छन्। अब त्रिवि मैदानको स्तर उन्नतिले नेपाली क्रिकेट यात्रामा सुनौला अवसरहरू प्राप्त हुने ढोका खुलेको छ। रङ्गशालाको स्तर उन्नतिले खुसी र अवसर ल्याउने भए पनि त्रिवि मैदानको मौलिकतामा भने असर परेको छ। त्रिवि मैदानको मौलिक तथा प्राकृतिक स्वरूप इतिहासमै सीमित हुने भएको छ। प्याराफिटको छेउमै रहेका रुखमा चढेर पनि दर्शकले क्रिकेटको मज्जा लिइरहेको विश्वभर नै भाइरल भएको दृश्य भने अब देखिने छैन। थकान र असहजता पाखा लगाएर घन्टौँसम्म रुखहरूमा टाँसिएर कैयौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू हेरेको दृश्य अझै पनि विश्वले बिर्सेको छैन। त्रिवीको भिरालो सतहमा रातो चन्द्र सूर्य झण्डाका साथमा दर्शक खचाखच दर्शकहरूको लोभ लाग्दो दृश्य क्यामेरामा कैद भएर विश्वमाझ पुग्दा क्रिकेटप्रतिको नेपाली दर्शकको मोहको व्याख्या विश्वभरि चुलियो। त्यसकारण रुखहरूको दर्शक र नेपाली क्रिकेटसँग अनौठो साइनो छ। अब भने त्रिवि क्रिकेट मैदान त्यो मौलिकताबाट वञ्चित हुनेछ। स्तर उन्नतिमा यी पक्षलाई ध्यान दिन नसकिएको हो कि भन्ने बहस पनि चल्न थालेको छ। त्रिवि मैदानको मौलिकतालाई समेत जोगाएर स्तर उन्नति गर्न चुकेको जानकारहरूको तर्क छ।
हाम्रो ग्राउन्डको क्षमता कति त 30,000 25,000को बन्छ अरे होइन, अहिले 10,000को प्याराफिट बन्दैछ होइन। मेरो भरे के त्यो दक्षिणतिरको भागलाई जुन पूर्वाधार नेचुरल छ, माथिको भूभाग जुन नेचुरल छ त्यसलाई नछुपन ल्याउने होइन। पोखरा मोडलमा कसरी हाम्रो पेभलियन बनाउने यी डिजाइनहरू त थियो त हामीसँग पनि। एकदमै बमलन मिस्टेक गऱ्यौँ। भोलिको दिन त्यो अब कङ्क्रिट छँदैछ, जुन ठाउँमा नेचुरल त्यो तपाईँले काटेर हटाइसक्नुभयो, त्यो अवस्थामा त्यो हुनुपर्थ्यो नि त। तपाईँ यतातिर तोरे भइहाल्थ्यो नि त। त्यो कहीँ न कहीँ हाम्रो बोर्डकै गरेर यो चाहिँ नेपालीपन हुनु पर्यो। डिजाइन यस्तो नेपालीपन होस् कि गर्दाखेरि पनि यो नेपालीपन ग्राउन्ड होस् भन्ने एउटा महसुस होस् दाइ। कङ्क्रिटको त ग्राउन्ड धेरै बन्छ होइन। अब भन्छ ढुङ्गा गिटीको बालुवाको त बिल्डिङ ठुल्ठुलो ठाडो त हुन्छ होइन। जुन एउटा मौलिक जुन छ नि हाम्रो नेपालीपन त्यो चाहिँ चाहिन्छ।
अन्य राष्ट्रहरूले पनि खेल संरचना निर्माण गर्दा आधुनिकतासँगै मौलिकताको पक्षलाई पनि ध्यान दिने गरेको अभ्यासमा पनि नेपाल चुकेको छ।
नछुनुको अर्थ कारण छ फेरि त्यो नेचुरल छ, नेचुरल वर्ल्ड वाइजमा कहीँ छुँदैन। तपाईँ श्रीलङ्कामा हेर्नुहोस्, नेचुरल ग्राउन्ड दुईतिर तपाईँको हेर्नु होला, एकदम नेचुरल ग्राउन्ड पहाड जस्तो छ, घाँसहरू छ, एकदम क्लिन छ। अर्कोतिर तपाईँको कङ्क्रिट छ के प्याराफिट छ, दुई तिन साइड तपाईँको प्याराफिट छ, दुई साइड तपाईँको छँदैछ, पाँचवटा साइड ब्लक बनाएको छ 1 2 3 4 गरेर। त्यो भनेको त्यहाँ पनि तपाईँको 30,000 मात्र थियो, 18,000 चाहिँ प्याराफिटमा बस्ने थियो, 12,000 चाहिँ तपाईँको नेचुरलमा बस्ने थियो।
जे भए पनि केही पाउन केही गुमाउनै पर्छ। त्रिवि अन्तर्राष्ट्रिय रङ्गशालालाई सुविधा सम्पन्न बनाउनु आफैमा सकारात्मक पक्ष हो। तर अहिलेका कमी कमजोरीबाट पाठ सिकेर आगामी दिनमा मौलिकताको संरक्षणमा पनि विशेष ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।